नमस्कार, कान्तिपुर डायरीका साथमा तारा। मनमोहन मेडिकल कलेज किन्न गरेको सरकारले गरेको प्रस्ताव एमाले नेता राजेन्द्र पाण्डेले अस्वीकार गरेपछि अनसनरत डाक्टर गोविन्द केसीको माग पूरा गराउने सरकारी योजना आज सफल हुन सकेन। प्रधानमन्त्री शेरबहादुर देउवाले दुवै पक्षलाई बोलाएर आज निर्णायक छलफल गर्नुभएको थियो। मनमोहन मेडिकल कलेज सरकारले किनेर भए पनि चिकित्सा शिक्षा विधेयकमा काठमाडौँ उपत्यकामा 10 वर्ष नयाँ मेडिकल कलेज खोल्न नपाउने गरी संशोधनका लागि पहल गर्ने प्रधानमन्त्री देउवाको प्रस्ताव थियो। चिकित्सा शिक्षा सुधारका माग गर्दै डाक्टर केसीको 11औं पटकको अनसन 21औं दिनमा पुगिसकेको छ। संसदको महिला बालबालिका तथा समाज कल्याण समितिले पारित गरेको विधेयक माथिमा आयोगले दिएको प्रतिवेदन अनुकूल नभएको भन्दै डाक्टर केसीले अनसन त्याग्नु भएको छैन। अनसन लम्बिँदा केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। राष्ट्रिय जनता पार्टी राजपासँग भएको सहमति अनुसार सत्ता साझेदार दल कंग्रेस माओवादी केन्द्रले संविधान संशोधन विधेयक अघि बढाउने भएका छन्। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज कंग्रेस माओवादी केन्द्र, राजपा र निर्वाचन आयोगका पदाधिकारी बीच भएको छलफलपछि संशोधन विधेयक सदनमा पेश गर्ने सहमति भएको हो। पर्सि मंगलबार बस्ने बैठकमा सो विधेयक पेश गर्ने सहमति भएको बैठकपछि राजपाका नेता राजकिशोर यादवले जानकारी दिनुभयो। बैठकमा राजपाका नेताले चुनाव चिन्ह छाता उपलब्ध गराइदिन पुनः माग गरेका थिए। सत्तारूढ दलले मतपत्र छपाईको सम्पूर्ण खर्च सरकारले बेहोर्ने भन्दै 2 नम्बर प्रदेशको मतपत्र पुनः छाप्न आयोगका पदाधिकारीलाई आग्रह गरेका थिए। प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले राजनैतिक दल सम्बन्धी ऐन परिमार्जन नभएसम्म नयाँ चुनाव चिन्ह उपलब्ध गराउन नसकिने बताउनुभयो। उहाँले साबिकका दलका कुनै एउटा चुनाव चिन्ह लिएर निर्वाचनमा सहभागी हुन आग्रह गर्नुभएको थियो। यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार कैपालामा निर्णयार्थ पेश गर्ने तयारी गर्दा पारित नहुने भएपछि रोकिएको थियो। नेपाली कंग्रेसले आफ्ना सबै सांसदको एक महिनाको तलब बाढी पहिरो पीडितको राहतमा खर्चिने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले प्राकृतिक प्रकोप पीडितका लागि प्रत्येक सांसदको एक महिनाको तलब प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने निर्णय गरेको छ। कंग्रेसका 207 सांसद छन्। त्यस्तै बैठकले बाढी पहिरो प्रभावितको तत्काल उद्धार र राहत कार्यलाई युद्ध स्तरमा सञ्चालन गर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको नेता अर्जुन नरसिंह केसीले जानकारी दिनुभयो। कंग्रेसले आफ्ना जिल्ला र स्थानीय तहलाई प्रभावितको उद्धारमा खटिन पनि निर्देशन दिएको छ। साथै पार्टीको राहत कोषमा बाढी पहिरो पीडितका लागि रकम जम्मा गर्न कंग्रेसले आफ्ना सबै भातृ शुभेच्छुक र जनवर्गीय संगठनलाई आग्रह गरेको छ। संकलित रकम पछि प्रधानमन्त्री राहत कोषमा जम्मा गरिने नेता केसीले बताउनुभयो। यस्तै नेकपा एमाले बाढी पहिरो पीडितको उद्धारका तथा पुनर्स्थापनामा आफ्ना जिल्ला कमिटिहरूलाई परिचालन गर्ने निर्णय गरेको छ। राजधानीको धुम्बारा स्थित पार्टी केन्द्रीय कार्यालयमा आज बसेको मोर्चा संगठनको बैठकले तराईका 14 जिल्लामा रहेका आफ्ना भातृ संगठनलाई राहत तथा उद्धारको काममा समन्वय गर्न निर्देशन समेत दिएको छ। बैठकले प्रभावित क्षेत्रका पीडितको उद्धार, राहत तथा पुनर्स्थापनामा राज्यको सम्पूर्ण शक्ति परिचालन गर्न सरकारसँग माग गरेको छ। बैठकले कोशी बाँधका ढोकाहरू नखोल्दा तराईको पूर्वी क्षेत्रमा समस्या उत्पन्न भएको र सो बाँधको ढोका खोल्नुपर्ने प्रति सरकारले समयोचित कदम चाल्न नसकेको प्रति दुःख व्यक्त गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। कान्तिपुर फाउन्डेसनले तराई लगायत मुलुकका विभिन्न भेगमा आएको बाढी पहिरोका पीडित समुदायमा तत्काल राहत पुर्याउने उद्देश्यले कान्तिपुर बाढी पहिरो राहत कोष स्थापना गरेको छ। फाउन्डेसन कान्तिपुर मिडिया ग्रुपद्वारा प्रवर्धित गैर नाफामूलक कल्याणकारी संस्था हो। कान्तिपुर मिडिया ग्रुपले 11 लाख रुपैयाँ राखेर यो कोषको थालनी गरेको हो। यसमा Nepal Investment Bank, Siddhartha Bank, NIC Asia Bank, Sanima Bank र नेपाल मेडिसिटी हस्पिटलले पनि 11-11 लाख रुपैयाँ सहयोग गर्दै साझेदार छन्। कोषमा 1000 रुपैयाँ भन्दा बढी सहयोग गर्ने महानुभाव एवं प्रतिष्ठान संस्थाहरूको नाम कान्तिपुर, the Kathmandu post र ई कान्तिपुरमा प्रकाशित हुनेछ। कान्तिपुर टेलिभिजन र रेडियो कान्तिपुरमा पनि ती नामहरू प्रसारित गरिनेछ। 5 लाख रुपैयाँ वा त्यसभन्दा बढी सहयोग गर्नेहरूको नामावली तस्बिरसहित प्रकाशित प्रसारित गरिने फाउन्डेसनले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कोषमा जम्मा हुने रकम बाढी पहिरोबाट सर्वाधिक प्रभावित क्षेत्रमा सम्बन्धित जिल्ला दैवी प्रकोप उद्धार समिति मार्फत वितरण गरिनेछ। नेपाल इन्भेस्टमेन्ट बैंक खाता नम्बर 00101010327510, सिद्धार्थ बैंक खाता नम्बर 00115270041, एनआईसी एसिया बैंकको खाता नम्बर 0010001348101 र सानिमा बैंकको खाता नम्बर 544149848।
424001मा रकम जम्मा गर्न सकिनेछ। नेपाल टेलिकमले आजदेखि देशभर एसएमएस सेवा निशुल्क गरेको छ। बाढी पहिरो प्रभावित क्षेत्रमा उद्धार र राहत कार्यमा सहयोग पुर्याउने उद्देश्यले एसएमएस सेवा निशुल्क गरिएको टेलिकमका सहप्रवक्ता शोभन अधिकारीले जानकारी दिनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।